मोरिङ्गा खेती हाम्रो समूहमा 52 जनाको समूह छ र यसमा व्यावसायिक रूपमा खेती भएको छ र आफ्नै उत्पादन हो, अर्ग्यानिक उत्पादन।
बस्नु। हजुर हजुर
यो हामीले अब देशव्यापी रूपमा र अन्तर्राष्ट्रिय स्तरमा पनि यसको व्यापार राम्रो छ।
हजुर
र यो 300 रोगभन्दा डाक्टर डिबी सुनवारका, हाम्रो आयुर्वेदिक विज्ञ डिबी सुनवारका अनुसार 300 रोगभन्दा बढीलाई पनि यसले काम गर्दै जाने र शरीर निरोगी मान्छेहरूले पनि सधैँ हजुर हामीले बिहान एक चमच साँझ एक चमच सधैँ उपयोग गर्ने चिज हो। यसलाई हामीले सधैँ उपयोग गर्ने बानी सबै नेपालीहरूले बसाल्दाखेरि सबै निरोगिता आरोग्यता हुने छ।
हजुर
र यो जडीबुटी चिया
त्यसले चाहिँ टक्सिन पनि निकाल्छ क्या बडीबाट चाहिँ।
ए
यसले चाहिँ हजुरको जुन कलेजोमा रहेका चाहिँ सुर्तीहरू जहाँ रक्सीहरू खाने त्यस्ता मान्छेहरू कलेजोमा टक्सिनहरू जम्मा भएको हुन्छ, नराम्रो तत्त्वहरूलाई बाहिर फ्याँक्ने काम पनि गर्छ र यो धेरै राम्रो औषधि हो।
राम्रो।
क्युबाका राष्ट्रपतिलाई प्यारालाइसिस, सुगर र प्यारालाइसिसले ग्रस्त बनाएको बेलामा भारतको एकजना उहाँको कार्यालयमा काम गर्ने मान्छेले हाम्रो देशमा यो मोरिङ्गा पाउडर छ भनेपछि एक महिनासम्म नियमित यसको जुस खाएपछि उहाँ सन्चो भइसकेको छ। अहिले आफ्नो देशमा लाखौँ बिरुवाहरू अभियानको रूपमा उहाँले रोपन गर्नुभएको छ र राष्ट्रिय बिरुवा नै मोरिङ्गा, यो शीतलजीनीको बिरुवालाई राष्ट्रिय बिरुवा घोषणा गर्नुभएको छ क्युबामा।
ए अहो
त्यो भएर यो हाम्रो देशमा पनि गाउँघर टोल छरछिमेक सबैमा यो प्रचार हुन अत्यन्तै आवश्यक छ।
आफ्नै गाउँ हो, आफ्नै गाउँठाउँमा भएको जडीबुटीबाट आफू सन्चो हुन सकिन्छ हो हो।
हजुर, आफ्नो देशमा र अब देशमा खपत नभएकोलाई अन्तर्राष्ट्रमा चाहिँ हामीले
र बुवाहरूको यो कन्ट्रिब्युसन हजुरहरूले हेरिरहनु भएको छ भने आफ्नो स्वास्थ्यको लागि एकदम राम्रो चिज हो। आफ्नै ठाउँमा आफ्नै गाउँमा बनिरहेको पनि छ यति राम्रो प्रोडक्टहरू, हामीलाई सन्चो हुन्छ। त्यो विभिन्न डक्टरहरूको औषधि खानुभन्दा त गाउँठाउँमै भएका जडीबुटीबाट बनेका यस्ता चिजहरू चाहिँ खानु पर्यो। हजुरलाई म यो चाहिँ अनुरोध गर्छु र यो मैले पनि नियमित अबदेखि चाहिँ प्रयोग गर्छु है त बुवा।
हुन्छ।
हस्, thank you हजुरलाई।
अब यो उत्पादन हाम्रो जडीबुटी चिया यो 15-20 किसिमको 15 किसिमको जडीबुटीहरू छ।
हजुर
यसमा चाहिँ तुलसी, तेजपात, दालचिनी लगायतका जाने 15 किसिमको जडीबुटीहरूबाट बनेको।
हजुर
यसलाई नियमित रूपमा बिहान एक चमच 5 गिलास पानीमा पकाउने, बेलुका एक चमच 5 गिलास पानीमा बिहान बेलुका नियमित सेवन गर्ने। र यसलाई सुगरका बिरामीहरूले गुलियो चिज नराखेर सेवन गर्ने र सुगर नभएको राम्रो स्वस्थ व्यक्तिहरूले गुलियो चिज र चिनीहरू भेलीहरू राखेर सेवन गर्न सक्नुहुन्छ।
ए हुन्छ, हस् हस्, thank you बुवा।
ल, अरू बेलामा यो जडीबुटीको कारोबारहरू गर्दै जाउँ।
हस्, हुन्छ हुन्छ हजुर।
हाम्रो क्षेत्रमा टिमुर लगायत धेरै जडीबुटीहरूको जर्मनतिर पनि सप्लाई भइरहेको छ। र
गाउँठाउँकै चिया खाने बानी सबैलाई छ।
हजुर,
चिया खाँदा खाँदै जडीबुटीवाला चिया खाए त त्यो बानी पनि आफ्नो हो।
पानी पनि आफ्नो हुन्छ। अब हजुरहरू जस्तो कलाकारले जनमासमा जाने जनसम्पर्क हुन्छ। अब यसलाई हाम्रो देशलाई अर्ग्यानिक देश भनेर विश्वमा चिनाउनु छ।
हो हो हो
किनभने अब मान्छेले रासायनिक मल हालेको, विषारी हालेको खाएर, रासायनिक तत्त्वहरू खाएर रोगी भइरहेका छन्। 20-25 वर्ष सुगर प्रेसरले हानिराखेको छ। अर्ग्यानिक उत्पादन गर्ने, खेतीपाती पनि अर्ग्यानिक गर्ने, सबै जडीबुटी त अटोमेटिक केही जङ्गलमा अर्ग्यानिक नै हुन्छ र यसलाई हामीले व्यावसायिक रूपमा लगाउने जडीबुटीहरू पनि अर्ग्यानिक गराउने, गाईबस्तुको मलहरू, गोठे मलहरू प्रयोग गर्ने, झोल मलहरू प्रयोग गर्ने र गड्यौला मलहरू, यस्तो मलहरू पनि प्रयोग गर्ने भनेर हजुरहरूले पनि यो सन्देश ठाउँ ठाउँमा दिनुभयो भने यो उपयुक्त हुन्छ।
हो। सबैजनाले बुवाले भनेका कुराहरू र यो फेरि सबैले चाहिने चिज पनि हजुरहरूलाई थाहा छँदैछ। औषधि डक्टरले दिएको औषधि खाँदा खाँदा वाक्क कति वाक्क भइन्छ हजुरहरूलाई थाहा छ। तर गाउँघरमै बनेको जडीबुटी खाएपछि आफू स्वास्थ्य पनि भयो नि र अरूलाई पनि राम्रो हुने सबैजनालाई चाहिँ यो रिकमेन्ड गर्नको लागि म अनुरोध गर्न चाहन्छु। Thank you.
Okay.